Welcome छ है हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानल कान्छी भ्लगमा। प्रगति गर्न नसकेको कान्छी भ्लग। म चाहिँ अहिले यहाँ तरकारी बनाउन लाग्छु, मतलब खाना पकाउन लाग्छु। अब भिडियो बनाऊँ, लाइभ बस्न भ्याइँदैन, लाइभ बस्छ भिडियो बनाउन भ्याइँदैन, बाहिर जाऊँ अब दिनदिनै त्यो रातिमा के हिँडिरहनु, घर बसौँ भिडियो बनाउने एउटा कन्टेन्ट पाइँदैन, के गरौँ? त्यही भएर यही बनाएको। अब यो यसलाई भन्छ हाम्रोतिर लोडे साग, अनि यो लोडे साग बनाउन लागेको छु मैले चाहिँ आज। तरकारी के बनाउने के बनाउने होइन, यतातिर दाल छ, अब यो दाललाई तड्का लगाउनु छ यता तेलमा। अब अरू के बनाउने के भिडियो पनि, हे भगवान्, हे प्रभु, हे कृष्ण जगन्नाथम प्रेमानन्दम, हे क्या हुआ भने जस्तै भएको छ मेरो जिन्दगी। है तरकारी बनाउने, तरकारी बनाएको, खाना बनाएको, भात पकाएको भिडियो बनाउने हो कि। अब यही मात्रै बनाउँदै हाल्दै गर्छु, केही न केही त राख्नु पऱ्यो। यो चाहिँ दिउँसोको तरकारी हो, लौका लौखा लौखा अहिले खाइन्छ कि भनेर फ्रिजमा नराखेको कि खाने कि होइन र खै। यहाँ यो छ। अब आलु मिसाएर बनाउनु पर्ला भनेर अलि भुटेन चाहिँ क्या प्याज। अब चाहिँ म दाल झार्न लाग्छु। यता आलुमा चाहिँ टमाटरहरू मसला राखेर भुटी भुटेर मतलब भुट्दैछु, भुटी भुटी गर्दैछु। यतातिर लसुन र खुर्सानी जिराले झान्छु कि मैले चाहिँ तरकारीहरू भएको बेलामा। फेरि टोक्ने कति आमामा कति तातो हो नि, जलेर मरो नि सबै थोक। अझ मिठो बनाउँछु भनेको त यो ग्यास अलिक पहिले बन्द गरेको भए हुने नि, के दिमाग होला कि मेरो। हातै पोलो नि साथीहरू मेरो, पानी रहेछ क्या कि त्यसको त्यो ऊभित्र। हातै पोलो हातै पोलो हातै पोलो। अब चाहिँ साग राख्छु। यहाँ हेर्नु मेरो तरकारी। यो मोबाइल नि कस्तो सानो रहेछ कि समाउँदाखेरि यो पछाडि भिडियो बनाउनै नमिल्ने टाइपको के, यस्तो सानो, यसरी समाउँदाखेरि कि त हातै देखिन्छ कि ब्लर हुन्छ, छेउमा समाउनु पर्ने। मेरो टाउको त देखिन्छ कि देखिन्न, यही हात देखे नि भइहाल्छ। आजको तरकारी हाम्रो आलु र लोडेको साग। दाङतिर चाहिँ माटे भन्दो रहेछन्, हामी माइततिर फेरि लोडेको साग भन्छौँ कि माटेको साग भन्नै आउँदैन मलाई। पहिलेदेखि जे भन्नु त्यही। दाल चाहिँ झानेर भ्याइहालेँ। अब यही भुटेपछि अब अझ चामल धुन छ, चामल धोएको छैन। हजुरहरूलाई मनपर्छ कि नै यो लोडेको साग? मेरो चाहिँ तरकारी पनि पाकेर मैले अर्को कराईमा पनि खनाइसकेँ। हेर्नु यो हो, यसलाई उ गर्छु कि म। ए हेर्नु लोडेको साग आलु यो चाहिँ पाकिसक्यो। दाल पनि पाक्यो, भात पनि पाक्यो होइन, ए के अरे दाल पनि पाक्यो, तरकारी पनि पाक्यो। अब यहाँ यता भात बसाल्छु। अनि भात चाहिँ म खाँदिनँ कि साँझमा, त्यही भएर एकजनाको लागि कम पकाएको छु नि त। अनि अब तातो पानी हालेर उमालेर अनि बल्ल सिटी लगाउने, किनकि यो कुकर अलिक कस्तो खालको कुकर रहेछ भने यत्तिकै डाइरेक्ट म गरिदिन्छु भनेर छोड्ने हो भने यो पानी उम्लिन्छ नि। हाम्रो त दुई कुकर सिटी लगाएपछि भात बन्द गर्छ नि, यो कुकरमा त से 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 स्याहार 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 से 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 गर्दा गरेर भातै पाक्दैन, कति नराम्रो हुन्छ। त्यही भएर तातो पानी हालेर उमालेर अब पानी सुक्न सुक्न लायो भनेपछि बल्ल ढक्कन लाउने हो कि, त्यस्तो गर्नुपर्छ हेर्नु। अनि के भन्छ, गर्मी कतिको छ हो हजुरहरूको घरतिर? यता त गर्मीले हालत हेर्नु यस्तो छ, बैरागी जस्तो भइएछ, बैरागी। अब अहिले राजाजी आएपछि भिडियो बनाउँछु, एक्लैको त के भिडियो बनाउनु, के भिडियो बनाउनु। हेर्नु साथीहरू, मेरो राजा आएपछि भिडियो बनाउँछु भने अब आएर खानासाना खाएर कति बज्यो, 1 बज्यो के,
एक बल्ला छ कि एक पुरै एक बल्ला छ।
भाँडासाँडा माझ्दा त 1 बज्यो। अब के भिडियो बनाउनु हो यस बेला? अब
भात खाएर पेट यस्तो गराइ हेर्नुहोस्।
भुँडी हेर न, भुँडी
अब के गर्ने, अब यस्तो गर्दा आउन गइन्छ
उजाल्यो कहाँ नभएको मान्छे खालि उल्ट्याङ पल्ट्याङ कुरा बाहेक के गर्नु जाने होइन।
के?
अनि नर्मल भिडियो बनाउने हुन्छ है,
यो संसारमा खाएपछि नहग्ने भनेको एउटा किर्नो र जुको त हो नि। कोही मान्छे छ जसको त हग्ने भाँडो छैन?
बेस्ती गर्नलाई केही जान्ने होइन भिडियोमा। मेरो यहाँ घाउ अलि अलि अब यति बाँकी छ। यस्तै हो साथीहरू। यहाँ गर्मी भएर भगवान् त्यो ऊ बिग्रियो, अनि यहाँ अब कुलर राख्ने ठाउँ छैन, त्यो पनि चलेछ, त्यो माथिको पनि चलेछ। यस्तो गर्मी छ नि आमामा, के हो कि त्यस्तो गेडा जस्तो आँखा पनि।
नमस्कार हजुर सबैलाई।
ल साथीहरू, भिडियो यहीँ बन्द गरेँ मैले।
भिडियो यहीँ बन्द, अरू दिन बाँकी बाहिर बाटामा गएर बन्द गर्थेँ, आज यहीँ बन्द गर्न हामीले। रात धेरै भयो।